भनेपछि एमालेलाई 8 सिटमा सीमित गर्नका लागि विदेशी शक्तिको पनि हात छ।
अब एमालेको मात्र कुरा भएन, यो त समग्र हेर्नुहोस् न। अहिले त सुनामी आयो भन्छौँ नि हामी, सुनामीले त सबै लैजान्छ नि बढाएर।
हजुर
काङ्ग्रेसले नयाँ नेतृत्व नयाँ काङ्ग्रेस भनेर आयो नि, काङ्ग्रेस पनि सिद्धियो।
हजुर। अब एमाले उठ्छ कि उठ्दैन? नमस्कार, म सन्तोष साशङ्कर। यतिखेर हामीसँग हुनुहुन्छ प्रथम बागमती प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमालेका नेता डोरमणी पौडेलज्यू। उहाँसँग हामी समसामयिक राजनीतिक विषय, विशेष गरी नेकपा एमालेको जुन चुनावी नतिजा आयो त्यस विषयमा केन्द्रित रहेर हामी छोटो कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ युथ ब्रेन न्युजमा।
धन्यवाद धन्यवाद।
ठ्याक्कै प्रश्नमै जाउँ न, यो अहिले एमालेको जुन अनपेक्षित नतिजा आयो नि, यसमा यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले जे भन्नुभएको छ त्यही अनपेक्षित नतिजा आयो होइन। अनपेक्षित नतिजा आयो भन्ने कुरा त सबैले रियलाइज गरेको कुरा हो नि।
हो, यसको यो नतिजा बनाउनमा के के को भूमिका रह्यो?
अब यो
8 सिटमा सीमित हुनु परेको छ हालसम्म।
कुरा अलि लामै हुन्छ होइन। यी सबै कुरा गर्दाखेरि यसका पृष्ठभूमि यसका
हजुर हजुर। यसमा पार्टीको भूमिका चाहिँ कतिको रह्यो? पार्टीको मात्रै भूमिकाको व्याख्या गर्दाखेरि।
पार्टीको पनि रह्यो होला, कुनै न कुनै कोणबाट कुनै हिसाबबाट पार्टीकै कमी कमजोरी पनि होला होइन।
हजुर
अब यङ जेनेरेसनलाई हामीले चाहिँ आकर्षण गर्न नसकेको पनि होला।
हजुर।
अहिलेको जेनजी मुभमेन्ट पछिका जुन घटनाहरू घटे होइन, त्यसले पनि केही काम गर्यो। र मूलत यो चाहिँ नि देशीय शक्ति नभइकन विदेशी शक्तिबाट परिचालित हो भन्ने कुरो क्लियर छ होइन। यो मैले भन्नु पर्दैन, विदेशी शक्तिको आडमा यी सबै कुरा भएका छन्।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।
भनेपछि एमालेलाई 8 सिटमा सीमित गर्नका लागि विदेशी शक्तिको पनि हात छ।
अब एमालेको मात्र कुरा भएन, यो त समग्र हेर्नुहोस् न। अहिले त सुनामी आयो भन्छौँ नि हामी, सुनामीले त सबै लैजान्छ नि बढाएर भयो।
हजुर
त्यस्तै हो, यो सुनामी हो, यो समय समयमा आउँछ। अहिले श्रीलङ्का, बङ्गलादेश, अरू विभिन्न ठाउँको पनि हेऱ्यौँ भने बेला बेलामा यस्ता घटनाहरू घट्छन्।
हजुर।
तर पार्टीले एकचोटि हारेपछि चाहिँ त्यहाँ फ्रस्ट्रेसन हुने, निराश हुने होइन, अब सक्यो भन्ने होइन। अब हामी उठ्छौँ र हिजोको जुन अवस्था छ त्यो अवस्थामा पुर्याउँछौँ, त्योभन्दा माथि जान्छौँ भन्ने चाहिँ सबै कार्यकर्ताहरूको बिचमा त्यो भावना
नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि जसरी जेनजी आन्दोलनका घाइते शहीदहरूलाई जसरी उहाँले सहानुभूति समेत दिनु भएन, श्रद्धाञ्जली सामाजिक सञ्जालमा समेत लेख्नु भएन, उहाँको पनि ठुलो हात छ जस्तो मलाई लाग्छ।
होइन। मैले अघि नै भने केही कमी कमजोरी भयो होलान्, केही नेतृत्वको कमी कमजोरी भएको हुनसक्छ होइन।
हजुर
अब त्यसलाई जस्टिफाई कसरी गर्न सकिन्छ भने कमी कमजोरी भयो, काङ्ग्रेसले नयाँ नेतृत्व नयाँ काङ्ग्रेस भनेर आयो नि, काङ्ग्रेस पनि सिद्धियो भनेपछि त्यो नेतृत्व मात्रै परिवर्तन गर्दैमा अथवा नेतृत्वको कारण मात्रै होइन रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्यो नि त।
हजुर।
होला हाम्रा कमी कमजोरी भयो होलान्, गलत गर्नुभयो होला, अध्यक्षको गल्ती भयो होला कतिपय कुरामा, कतिपय अभिव्यक्तिमा त्यो खालको कुराहरू भयो होलान्, तर यो मात्रै कारण होइन भन्ने कुरो त के प्रश्न छ भने त युवै पुस्ताको पनि कसले चाहिँ जित्यो त, कुन पार्टी, सबै त सकिए नि त।
हजुर।
भनेपछि यो एक खालको चाहिँ नि डिजाइन हो है, यो डिजाइन अन्तर्गत भएको, यसमा कुनै शङ्का जरुर उठ्छ।
अब एमाले उठ्छ कि उठ्दैन?
एमाले उठ्दैन भने को उठ्छ? मुलुक बचाउने एमाले नै हो, फेरि भोलि त यही एमाले नै बचाउने हो।
हजुर
त्यसैले एमालेमा यो धेरै अब लामो समयदेखि हामीले सङ्घर्ष गर्दै आएका हौँ, धेरै परिवर्तन पनि गरेका हौँ। 7 सालदेखि 17 साल, 36 साल, 42 साल, 44 साल होइन, सबै सबै आन्दोलनमा हाम्रो सहभागिता छ।
हजुर
हामी उठेरै आएको, फेरि पनि उठ्छौँ। यसमा 64मा पनि त्यस्तै भएको थियो नि, लगभग 64मा माओवादीहरूले चाहिँ एकचोटि यसै गरी स्विप गरेका थिए होइन।
हजुर।
फेरि 74मा आउँदाखेरि हामी जस्ता तस्तै पोजिसनमा आयौँ। 77मा 70मा आउँदाखेरि भनेपछि यो सधैँको लागि होइन यो।
अब एमाले कसरी अगाडि बढ्छ त्यो पनि थोरै व्याख्या गरिदिनु।
अब एमाले आफ्ना गतिविधिलाई निरन्तर गर्छ, हाम्रा कमी कमजोरीलाई हामी पहिले हुन्छौँ, समीक्षा गर्छौँ होइन।
हजुर।
पहिले सिङ्गो चाहिँ नि समीक्षा हुन्छ,
पार्टीभित्र, एमाले पार्टीभित्र समीक्षा गर्नलाई सहज कुरा चाहिँ बनेन यो पछिल्लो समय जुन चाहिँ आन्दोलनको कुराहरूले देखायो।
बन्छ। अहिले त नगरी कुरै भएन नि, समीक्षा गरिएन र यसलाई चाहिने फाउन्ड आउट गरिएन, यसको गहिराइमा हामी पुगेनौँ भने त पार्टी त बर्बाद दिशातिर जान्छ नि।
हजुर हजुर।
त्यसैले यसको समीक्षा हुन्छ। त्यो समीक्षा भएपछि यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ।
मैले रासोपाको सरकार बनिरहेको छ, बहुमतको सरकार बन्दैछ, के भन्न चाहनुहुन्छ नयाँ सरकारलाई?
होइन, उहाँलाई शुभकामना दिन्छौँ, बधाई दिन्छौँ होइन।
हजुर
उहाँले यो अपर्च्युनिटी पाउनुभएको छ, उहाँले राम्रो काम गर्नुभयो भने भोलिको दिनमा पनि उहाँ फेरि पनि स्थापित हुन सक्नुहुन्छ।
हजुर
त्यसले गर्दा राम्रो काम गर्नुहोस्। हामीलाई चाहिएको सुशासन, उहाँले जे जे नारा लाउनु भयो त्यो नारा त हाम्रो पनि हो होइन।
हजुर हो।
सुशासन समृद्धिका नारा त उहाँले मात्र हाम्रो पनि हो। उहाँले त्यो दिन सक्नुहोस्, भनेको कुरा पुर्याओस् र त्यही नै हो उहाँलाई शुभकामना।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।